म पनि यहाँ नेपाल आएपछि एकदम अचम्मै परेँ क्या। अब जस्तो म चाहिँ होइन उहीँ पढेँ होइन, ब्याचलर इभन मास्टर पनि गरेँ मैले होइन। गरेपछि त्यहाँको एकदम के अरे चाहिँ कम्पनीमा काम गरेँ। विशेष गरी मैले चाहिँ गभर्मेन्टको कामहरू गर्थेँ, गभर्मेन्टको प्रोजेक्टहरू भनौँ न। काम गर्दा अब त्यो जापानिजहरूसँग उनीहरू त पारदर्शी हुन्छ नि त, ढाँट्ने छलकपट केही पनि छैन कि। 10 वर्ष म काम गर्दाखेरि चाहिँ त्यो कहीँ केही आउँदैन, इभन 1 रुपियाँको हिसाब किताब हुन्छ कि, पुरै देखाउनुपर्छ होइन। अनि त्यसपछि नेपाल आएपछि त त्यो यी भनेको त सामान्य हुँदो रहेछ, छलकपट ढाँट्ने, यता मिलाउने, उ गर्ने, ए होइन, कति दिन्छ के दिन्छ त्यस्तो। अनि यहाँ त जहाँ पनि हुँदो रहेछ कि, म त अचम्मै परेँ होइन।
त्यो त जहाँ पनि हुन्छ यहाँ त।
अनि म त आइ हे आइ किन होला, अनि हामी त पारदर्शी सबै रियल के हो पुरै भनिन्छ नि त, अनि यहाँ चाहिँ नभनिँदो रहेछ कि फेरि त्यो अप्ठ्यारो पार्नेको लागि पनि यसो ठाउँ राख्दा रहेछन् होइन।
हो।
म चाहिँ त्यस्तो त्यहाँ कल्चरमा भिजेँ होइन। अनि मलाई सुरुका दिनमा एकदम अप्ठ्यारो भयो, गाह्रो भयो, स्ट्रगल गर्नु पऱ्यो। तर अहिले पछिल्लोपल्ट अलिक बुझ्दै आएँ, अनि अलिकति चाहिँ यहाँ अलिकति घुलमिल भएको जस्तो चाहिँ अनुभव गरिरहेको छु।
हाम्रो केमा समस्या छ नेपालीको? मान्छेको नियतमा समस्या छ कि कानुनमा समस्या छ कि होइन, हाम्रो विगत नै त्यस्तै भएर हो कि अथवा हामी कहिल्यै नसुध्रिने हो, केमा समस्या छ तपाईँले देख्दा?
समस्या नियत हो, सुरुमा नियत हो, इमान्दारिता हामीसँग छैन, नैतिकता छैन, भएको पनि हामी गुमाउँदै गइरहेछौँ कि।
पहिला त नियतमै छ होला।
जस्तो म जापान जानुभन्दा अगाडि भएको चिज अहिले जुन देख्थेँ नि त्यो बेला, अहिले चाहिँ झन् त्यो एकदम गुम्दै गइरहेको भेटेँ कि मैले। त्यो भेटिरहेको थियो हुनाले यो जुन राजनीतिक घटनाक्रमहरू आयो, जस्तो 2047 पछि होइन बहुदलीय व्यवस्था आयो, त्यसपछि चाहिँ अब गणतन्त्र आयो, यिनीहरूले पनि हामीमा एकदम घट्दै गइरहेछ क्या, इमान्दारिता नैतिकता एकदम घटेको छ। यो चाहिँ एकदम सत्य जस्तो लाग्छ है मलाई। बरु पहिला चाहिँ मान्छेहरू चाहिँ अलिकति भए पनि अनुशासित थिए कि, अहिले हामीसँग अनुशासन नै छैन। जतिखेर जसले जहाँ जे गरे पनि हुन्छ, जे पनि हुन्छ।
जे बोले पनि हुन्छ यहाँ।
मैले सुरुमा त्यही भएर के भन्छ नि, एउटा 3A भन्ने फर्मुला आफैले निकालेँ कि होइन, anybody can do anything at any time, त्यो भनेर चाहिँ म आफैले क्या त्यो यहाँ नेपाल आएपछि बुझ्दै चाहिँ जसले जतिखेर जहाँ जे गरे नि हुन्छ र 3A भन्थेँ कि मैले कि, त्यस्तो भयो। अनि 2P भनेको हजुर, 2P भनेपछि पावर र पैसा भने जे नि हुन्छ कि, त्यसो किवर्डहरू
यो दुईवटा कुरा भएपछि टुपी भएपछि 3A गर्न मिल्यो जसले पनि।
गर्नु।
हाम्रो त हामीले चाहिँ हाम्रो नेतालाई दोष लाउँछौँ, हाम्रो नेतृत्व गर्ने मान्छेलाई दोष लाउँछौँ होइन। हामी जुन वडामा छौँ, हाम्रो वडामा फोहोर भयो भने हामी वडा अध्यक्षलाई गाली गर्छौँ पहिला होइन, त्यस पछाडि कर्मचारीलाई गाली गर्छौँ। तर हामी यो सोच्दैनौँ कि हाम्रो रेस्पोन्सिबिलिटी पनि त हो नि त्यो फोहोर उठाउने होइन। त्यहाँको नागरिक चेतना यहाँको नागरिक चेतना कति फरक छ।
हामीमा फरक छ, धेरै फरक छ। हामीसँग चेतना छैन एकदम, यो फालिदिइहाल्छौँ कि फोहोर फालिदिइहाल्छौँ होइन,
60-70 लाख पर्ने कारमा हिँडाएको छ होइन, 20 रुपियाँ केरा खायो बाहिर फालिदियो।
फुत्तो फाल्ने, एकदम चेतना छैन। खास हामीबाट नै आउनुपर्छ। जस्तो कस्तो गर्नुपर्छ, जापानमा के हुन्छ भने हजुरको ट्राभल गऱ्यो भने त्यो खाएको केरा अथवा चाहिँ चुइङगम अथवा जे पनि छ भने त्यो टिस्यु पेपरले कोरेर नि गोजीमा हाल्ने अथवा झोला हाल्ने, अनि घरै ल्याएर फाल्ने अथवा नजिकको डस्टबिन देख्यो भने फाल्ने के, त्यो छ।
तर हाम्रोमा त ठ्याक्क उल्टो छ, बरु घर भएको पनि होइन अहिले बाहिर लगेर फाल्यो।
छैन छैन छैन।
यति बेला त अझ अहिले पोखरामा त फोहोर आतङ्क पनि छ, नगरपालिका नि उठाउँदैन, पब्लिकलाई पनि एक दुई दिन घर होल्ड गर्नु छैन, निकालिदियो फालिदियो।
अहिले एकदम।
कसरी सुधार्न सकिन्छ होला यो कुरालाई?
यसमा अब अघि हामीले चेतनाको कुरा गऱ्यौँ, त्यो चाहिँ एउटा
मान्छे आफै सुध्रिने हो कि नियममा बाँध्नु पर्ने हो कि कारबाही नै हो कि अन्तिम उपाय? सधैँ कारबाही गरेर पनि साध्य हुँदैन होला।
यस्तो छ, अब सम्बन्धित निकायहरूले पनि अलिकति यसलाई नियमन गर्ने र त्यसपछि त्यो व्यवस्थापन नै गर्नुपर्छ कि। जस्तो फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ फर इक्जाम्पल पोखरा महानगरपालिकाले जब त्यो नयाँ टिम आयो, उसले डे वानदेखि चाहिँ यो अभ्यास गर्नु पर्थ्यो कि। फोहोर व्यवस्थापन र यातायात व्यवस्थापन त मुख्य मुद्दा हो नि त।
हो,
अनि त्यो भएको हुनाले चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ एउटा उदाहरण दिएँ ल। त्योभन्दा अगाडि हेटौँडामा एउटा कम्पनी छ कि, म त्यसमा अलिकति कन्सल्ट्यान्ट, प्राविधिक कन्सल्ट्यान्ट भएर चाहिँ पनि काम गरेँ। हेटौँडा फोहोर व्यवस्थापन इनर्जी छ कि, त्यो मैला फोहोरबाट इनर्जी उत्पादन गर्ने के, waste to energy छ कि हेटौँडामा होइन।
Waste to energy,
यामातो इन्टरनेसनल नेपाल भन्ने कम्पनी छ, त्यहाँ बनेको उत्पादन जापानमा एक्सपोर्ट भएको छ,
हेटौँडाको उत्पादन।
हेटौँडाको उत्पादन।
त्यो म आफै, म त्यही टिममा थिएँ, म आफैलाई थाहा छ त्यसको इन्भेन्टर को हो, डेभलपर को हो होइन, त्यो थाहा छ। तर हामी यहाँको नेपालको मान्छेहरू त्यो किन्न जान्छन्, हेर्न जान्छन्, तर चाहिँ किन्दैनन् के। जापानमा एक्सपोर्ट भएको छ त्यो, खागोसिमामा भएको छ, पछिल्लो पटक साइतामा पनि भयो क्यारे होइन, 4-5वटा युनिटहरू गएको छ मेरो विचारमा होइन। दुईवटा युनिट त म आफैले थाहा थिएँ होइन, म त्यही टिमसँग काम गर्दै अहिले त म त्यहाँ छैन, आबद्ध छैन। मैले भन्न खोजेको यहाँ के हो भन्दाखेरि चाहिँ त्यस्तो खालको सानो युनिटहरू वडा वडामा पनि राख्न सकिन्छ कि त्यो फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ। त्यो भएको हुनाले चाहिँ सम्बन्धित निकायले, महानगर होस् अथवा प्रदेश होस्, त्यस्तो खालको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो कि सुरुबाट नै कुन ठाउँमा एउटा ठाउँ हेरेर त्यो एरियाको, जस्तो वडा नम्बर 6 भने वडा नम्बर 6बाट उत्पादन फोहोरहरू चाहिँ त्यसरी व्यवस्थापन पनि गर्न सकिन्छ कि वेस्ट टु इनर्जी अथवा चाहिँ रिसाइकल हुने हो भने टिन प्लास्टिकहरू भिन्दै ल्याउने होइन, प्लास्टिकबाट चाहिँ उत्पादन हुन्छ यहीँ हामीले सुनिराखेको के अरे चाहिँ या औद्योगिक क्षेत्रमा पनि छ होइन, त्यो बनाउँछ होइन, बनाउँछ।
हो हो,
त्यसपछि बायोम्यासको त यहीँ अहिले त बन्द भयो क्या, पोखरा महानगरपालिकाले फोहोर दिन नसकेर करोडौँ हालेको लगानी अहिले बन्द भएको छ, बाटाभरि छ हेर्नु है, त्यस्तो छ।
बायोग्यास। यहाँ फोहोर बाटाभरि छ।
त्यो भएको हुनाले चाहिँ हामी सचेत हुने एक नम्बर भइहाल्यो। दोस्रो चाहिँ सम्बन्धित निकायले पनि त्यसलाई व्यवस्थापन गर्नमा बजेट छुट्याउनु पऱ्यो, कानुन प्रयोग गर्नु पऱ्यो। त्यो भएर अलिकति ब्यालेन्स चाहिँ ब्यालेन्स नै हो। हामी आफूलाई मात्रै पनि गाली होइन, सम्बन्धित निकायलाई पनि गाली होइन, त्यो ब्यालेन्स गरेर नै लानुपर्ने हो। मेन त अब सम्बन्धित सहरको प्रमुखदेखि लिएर टिमहरूले नै यसलाई
पहिला त अब नेतृत्व भन्ने कुरा नै मुख्य कुरा हो होइन।
हो।
मैले एकपटक के सुने भने मैले ली क्वान युको,
सिङ्गापुर
सिङ्गापुरको ली क्वान you, जसले चाहिँ अब सिङ्गापुर नै बनायो भनौँ न, आजको सिङ्गापुर बनायो, उनको मैले जीवनी पढ्दै थिएँ। उनी एकपटक जापान गएको थिए अरे। जापानमा चाहिँ ऊर्जा सङ्कट थियो अरे त्यति बेला बिजुलीको। अनि प्रधानमन्त्री बस्ने कोठा अब हाम्रोमा त मतलब हुँदैन नि त, अब हाम्रै घरमा पनि एउटा दुइटा लाइट बल्यो भने दिउँसो मतलब हुँदैन। त्यहाँको त्यो होटलको चाहिँ स्टाफले प्रत्येकचोटि आउँदा चाहिँ लाइट निभाउँदो रहेछ अरे क्या, प्रधानमन्त्री निस्कने बेलामा, ली क्वान you निस्कने बेला। तिमी यसो किन गर्छौ भन्दाखेरि चाहिँ अहिले हाम्रो देशमा ऊर्जा सङ्कट छ होइन, बिजुली एकदमै कम छ। मैले एकछिन भयो नि यो बन्द गरिदिएँ, त्यसैभरि यदि बन्द गऱ्यो ऊर्जा खपत, ऊर्जा चाहिँ कति सङ्कलन हुन सक्ला होइन। एक घन्टा बन्द भएको सबैले जोगाइदिएको ऊर्जाले त अर्को एक घन्टालाई काम लाग्छ नि त होइन। अनि त्यस्तै गाडीको कुरा, त्यही तेल सङ्कट हुँदाखेरि नै चाहिँ अब जस्तो हाम्रोमा त जाममा सपोज हामी एउटा चोकमा गयौँ भने त्यहाँ 2 मिनट जाम हुन्छ, 2 मिनटसम्म पनि कसैले बन्द गर्दैन त्यहाँ गाडी। त्यो 2 मिनटमा त्यहाँ हजारौँ गाडीहरू लाइन लागेर त्यो कति कति लिटर गइरहेछ होला पेट्रोल होइन। त्यो बन्द मात्रै गऱ्यो भने त जोगिन्छ नि त होइन। तर यो कुरा कसले गर्नु पर्यो? नेतृत्वले सिकाउनु पर्यो, जनताले गर्नु पर्यो क्या।
हो, नेतृत्वले सिकाउनुपर्छ, ट्रेनिङ गराउनुपर्छ, मिडियाहरूबाट फुक्नुपर्छ होइन, सिटी कार्यालयहरूले गर्नुपर्छ।
हो।
यो चाहिँ रियल नै हो, म आफै पनि भोगेछु। अहिले हजुरले भन्नुभएको कुरा चाहिँ रियल हो। सुरुमा म जापान जाने बेला बस चढेँ होइन, अनि त्यो ट्राफिक लाइटमा बस रोक्यो, अनि उसले स्टार्टै बन्द गर्यो के। अनि स्टार्ट बन्द गर्यो, म त किन गर्यो होला, बिग्रियो होला भन्ठाने है।
हाम्रोमा त त्यस्तो हुँदैन।
अनि त्यो ठ्याक्कै त्यो पहेँलो बोलेपछि अनि एकछिनपछि हरियो बोल्छ नि त, अनि बल्ल स्टार्ट गर्यो।
हो।
अनि त्यसपछि म कलेज फर्केर म अथवा साथीहरूले होइन, साथीसँग कुरा गरेँ। अनि त्यसपछि उनीहरूले चाहिँ हामी ल सरलाई सोधौँ न भनेर सरलाई सोद्धाखेरि त्यही अहिले हजुरले भने त्यो इनर्जी नै कि पेट्रोल बचाउनलाई के, त्यो बेला आज 2003को कुरा, त्यति बेला भनेको आज भन्दा कति पहिला पहिला कुराबाट त्यतिबाट अभ्यास गर्न थाल्थे तिनीहरू।
हो। हो। आजभन्दा 20-22 वर्ष पहिलाको कुरा। हो।
अनि त्यसपछि चाहिँ ऊर्जा सङ्कट कहिले आयो भने एकपटक चाहिँ त्यो सुनामी आयो नि, मार्च 11 भनेर भनिन्छ होइन, त्यो बेलामा चाहिँ ऊर्जा सङ्कट भयो। त्यो बेलामा पनि सबै नागरिकहरूले बुझेर बत्ती निभाउँथे के।
हो।
त्यो एकदम त्यो त्यहाँ टिम वर्क छ कि जापानमा, सबैले चाहिँ बुझ्छन् कि अन्डरस्ट्यान्डिङ, बोल्न पर्दैन। त्यो एकपटक मिडिया फुकिदियो भने अब मेरो कर्तव्य, म मेरो जिम्मेवारी हो, मैले चाहिँ सरकारले भनेको छ मैले मान्नुपर्छ भने चाहिँ ट्याक्कै के यति बजीदेखि यति बजीसम्म ऊ बत्ती निभाउने अथवा बत्ती प्रयोग नगरिदिनुहोस् भनेर अनुरोध, बत्ती निभानी भन्दैन के, कृपया हामी अनुरोध गर्न चाहन्छौँ भनेपछि नागरिकहरूले ट्याक्कै बुझ्यो कि।
हो।